भएको छ, अब हेरौँ है के हुन्छ होइन। सो अनि त्यहाँको आउने चाहिँ के गर्नु मेरो भिडियो हेर्दै गर्नु होला। हालत यस्तो छ मेरो, आयो गाह्रो छ हौ मलाई। ए मै त चिन्दिनँ, हाम्रो गाउँको पट्टि र पट्टि तलतिर घर। हाम्रो गाउँदेखि पल्लो गाउँ चाहिँ हाम्रै उयो रहेछ क्या, हाम्रै दाजुभाइ रहेछ। म चाहिँ कहाँको होला के के सोच्थेँ क्या, बस्नु सबै हाम्रै दाजुभाइ रहेछ। राम
भुटाङतिर धेरैजना देखिन्छ हौ।
भुटाङतिरबाट
अँ।
एकजना मेरै ऊ पनि लाउनु भएको छ, मेरै मामा। हेलो एभ्रिवान, मेरो एकदम कठिन यात्रा, यति धेरै कठिन कि म त्यो एक्सप्लेन गर्न सक्दिनँ। आयो कति निदाउनु मन थियो, म सुत्नु पनि पाइनँ। बेला बेलामा यसरी उडे जस्तो फिल हुन्थ्यो, म त कहाँ उड्दैछु जस्तो लाग्थ्यो है। त्यसो गर्दै गर्दै भए पनि
मलाई त डर लाग्यो त सर, माथिबाट ढुङ्गा खस्ने सम्भावना त एकदम प्रबल हुन्छ।
यहाँसम्म आइपुगेँ।
पड्काउनु गाह्रो छ।
यहाँ यो ठाउँको नाम के पो? घुर्मी। घुर्मीसम्म आइपुगेँ। अब यहाँबाट चाहिँ गाडीमा यस्तो सुत्दै यति निधाएर पुग्छु होइन, यति आनन्दले पुग्छु त्यो मलाई मात्रै थाहा छ
तिमीहरू त प्रायः गाईघाटबाट हिँड्छ है?
होइन। यताबाट हिँड्छौँ नि। अनि हाम्रो चाहिँ खाना पनि आइसकिसक्यो। ल भाइलाई thank you.
मिलेको छ।
खाना आइसकिसक्यो।
होइन।
अब यहाँ मासु पनि आउनेवालामा छ। मासु बेगर चाहिँ म भात खाँदिनँ, बरु सेल्फ पे गर्छु भनिदिएको छु दाजुलाई, धम्की दिएको छु।
ल ल।
खोर्सानीको पानी
अब चाहिँ हामी खाना खान लाग्यौँ ल गाइस। सबजनाले मलाई हेर्दै हाँस्दै थियो, म पनि अब सबलाई हेर्दै हाँस्छु यताबाट। अरू चाहिँ सबै यता छ, म चाहिँ यता छु। अनि म पनि अब सबलाई हेर्दै हाँस्छु गर्दै। दाँतमा पनि सबै मासु पस्छ, आधी जति यहीँनिर अड्किन्छ। के गर्नु गाइस, गाह्रो छ मलाई। एभ्री वान, यो बाइकमा मेरो यात्रा राम्रो होला जस्तो छैन गाइज होइन। फेरि यहीँनिर पो जानुपर्ने रे। म त गाडीमा जानु पऱ्यो भनेर कस्तो खुसी लागिरहेको थियो। मेरो सोलुको यात्रा यसपालि एकदम धमाकेदार भइरहेछ है गाइज, त्यो म एक्सप्लेन गर्न सक्दिनँ। त्यो पनि ठिकै छ, म जान्छु भनेर कि यो बुलेटमा मेरो सोलुसम्मको यात्रा काठमाडौँदेखि, ओ my God, सोच्नु पनि सक्दिनँ म। उफ दाजु।
भन्छ माने भन्ज्याङ ओखलढुङ्गामा छु र मैले लिची जुस खाँदैछु। लिची जुस सँगसँगै ललिपप पनि खाँदैछु। ललिपप अब टक्क लाएर हामी सोलुखुम्बुको यात्रामा छौँ। अहिले यतातिर छु म चाहिँ। लिची जुस खानुहोस्, हेल्दी हुनुहोस्। लिची जुस खानुहोस्, हेल्दी हुनुहोस्, कुरा त्यही हो। कस्तो राम्रो गाउँ, कस्तो दामी गाउँ के, पेटुकै गाउँ है।
फर्केर काठमाडौँ
ओ my God, यताको स्पेसल नै हो कि के हो? खाँदै खाँदै जानु पर्यो।
काठमाडौँ।
ए
ओखलढुङ्गा बजार
ओखलढुङ्गा, हजुर
रमाइलो डाँडा नेपाल।
ओखलढुङ्गा बजारमा छु है म त। कस्तो मजाले क्लियरै नदेखेको। माथि डाँडाबाट हाम्रो दिक्तेल देखे जस्तै देखिनु नि। ओखलढुङ्गा बजार, मिलन चोक, मिलन सार चोक। ड्रोन है, ड्रोन।
ओ
ए हो रहेछ, तपाईँले त कता कता?
हजुर,
ओखलढुङ्गा, ओखलढुङ्गा।
भयो म तल त्यो तल हेर्नु
कस्तो दामी फुल, फुलबारी, वाउ वाउ, कस्तो राम्रो फुलबारी। सोलुखुम्बु आइपुगे म। भयो पाताले बजार, फुल पाताले बजार, पाताले बजार
कति
छ। अब चाहिँ यताबाट सलरी जान्छ अनि हामी चाहिँ यतातिर जाँदैछौँ सरर लाएर। कस्तो दामी देखेको क्या मेरो फुल। थुलुङ दुधकोशी गाउँपालिकालाई यहाँ गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। जाऊँ। यहाँबाट चाहिँ थुलुङ दुधकोशी गएर है, थुलुङेहरूको ठाउँ अरे, त्यही भएर थुलुङ दुधकोशी भनेको। अघि बाटोतिर चाहिँ एकदम बाटो खराब थियो, त्यही भएर मैले भिडियो बनाइनँ। यहाँ पनि खराब रहेछ, अब म बनाउँदिनँ। बचाऊ बचाऊ। यो ए ए बचाऊ। ए ले ले बजार सोलुखुम्बु। ए बचाऊ प्लिज, हमारा कुछ मत करना, ठीक है? ले नेले परेछ, नेले रहेछ, लेले भनेको सुन्छु म चाहिँ।
नेले भन्छु
नेले नेले बजार। यो चाहिँ बस पार्क, उता हेर्नु न बाटो।
खै हाम्रो विद्यार्थी छ हाम्रो।
लेले बजार यस्तो हालत रहेछ।
भोक उपचार गर्नुपर्छ,
ए हजुर,
भोकको उपचार गर्नुपर्छ,
उता तल हो,
भोक उपचार उतै पर भोक उपचार।
त्यही त कताबाट गर्ने? भोक उपचार केन्द्र। वाउ, मलाई एकदम पसन्द है मेरेको गाइस। अनि दाजु भोक उपचार केन्द्रमा जाऊँ न, भोकको उपचार गर्नु प्लिज। आम्मा दाजु के भन्नुभएको हौ तपाईँले?
एकैचोटि भएको
माया दया भन्ने छिरिक्कै छैन।
एउटा छैन, त्यो काठमाडौँमा हो, यहाँ हुँदैन।
यस्तो मान्छेको सङ्गत गरेर हिँडेपछि उँभो लागिन्छ। म त यो भोक उपचार केन्द्रमा त जाने हो जाने हो। नेले कि केले हो बजारको नाम पनि। आउनु दाजु, मलाई महँगो चिज किन्नु पर्दैन, मलाई सस्तो भयो भने हुन्छ।
मैले त किन किन एकदम दुध खानु मन लागिरहेको।
फाइनल्ली म चाहिँ सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकामा आइपुगिसकेको छु। सो सबैजनाले मेरो भिडियो हेर्नु नै भयो होला, कति बिजोग भएर आएको म चाहिँ बाइकमा। अनि बाटो पनि एकदमै अप्ठ्यारो रहेछ, सायद पानी परेर होला होइन, पानी नपरेको भए त बाटो राम्रै हुन्थ्यो होला। र म चाहिँ यहाँनिर दाइहरूले होटल भन्नुभएको रहेछ, अब गाउँघरको होटल यस्तै त हुन्छ नि त, अर्ग्यानिक होइन। सो त्यही भएर यहीँ बसेको छ। भोलि चाहिँ हामी खाजापानी गरेर जुबुतिर जान्छौँ, हेर्दै गर्नु होला है त ब्लग। र म चाहिँ सोलु मजाले घुमेर जाने सोचमा छु। हेरौँ बाटोहरू के कस्तो छ अनि कतिको समयले साथ दिन्छ। यदि समयले साथ दियो भने सबै ठाउँ घुमेर जाने सोचमा छु है त। अहिलेको लागि चाहिँ यति नै। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर जानुहोला। धन्यवाद।